दैनिकी प्रधानमन्त्रीका हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता।
आगामी 2 वर्षभित्रमा सङ्घीय संसदको भवन नभएर भइहाल्छ। हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही वर्षभित्र हाम्रो आफ्नै भवन तयार भइसक्छ।
प्रधानमन्त्रीका हरेक दिनको निगरानी, प्रधानमन्त्रीले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी प्रधानमन्त्रीका।
नमस्कार, जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो सत्ताकालको निगरानीमा। भारी जनादेश बटुलेर दोस्रो पटक सत्तामा पुगेका प्रधानमन्त्री ओलीसँग आम जनताका धेरै अपेक्षा छन्। ती अपेक्षा पूरा गर्न उनी कसरी लागि पर्छन्, हरेक दिन उनले कसरी बिताउँछन्, प्रधानमन्त्रीका ती दिनलाई अब नजिकबाट निहाल्छौँ हामी। त्यसैको लागि उपस्थिति छु म लक्की शेर्पा।
प्रधानमन्त्रीका हरेक दिनको निगरानी, प्रधानमन्त्रीले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी प्रधानमन्त्रीका।
प्रधानमन्त्रीमा नियुक्ति भएको 9 साता प्रधानमन्त्री केपी शर्मा ओली नयाँ वर्षको मौका पारेर रारा पुगे। राराबाटै देशवासीको नाममा सम्बोधन गरे ओलीले। प्रधानमन्त्री बनेकै दिनबाट आर्थिक विकास र समृद्धिको मन्तव्यमा विशेष रुचि देखाएका ओलीले राराको सम्बोधनमा पनि समृद्धि र विकासको कुरालाई निरन्तरता दिए। प्रधानमन्त्रीको रारा सम्बोधन विशेष चर्चामा रह्यो यो साता। यसको अलावा विद्यार्थी भर्ना अभियान र पार्टी एकताको विषयमा भएका विभिन्न भेटवार्तामा व्यस्त रहे प्रधानमन्त्री ओली। हेरौँ यो रिपोर्ट।
वैशाख 1 गते ओली प्रधानमन्त्रीमा नियुक्त भएको नवौं हप्ता र नयाँ वर्षको पहिलो दिन थियो यो दिन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो दिन नयाँ वर्षका अवसरमा राराबाट देशवासीलाई सम्बोधन गरे। ओलीको सम्बोधन विशेष गरी आर्थिक विकास र समृद्धिका विषयमा केन्द्रित थियो।
तिनै तहको निर्वाचन सम्पन्न भएसँगै संविधान सफल कार्यान्वयनको बाटोमा अघि बढ्यो। देशमा स्थायित्वको नयाँ चरण आरम्भ भयो। त्यसरी निर्वाचन हुन नदिने, संविधान कार्यान्वयनमा व्यवधान खडा गर्ने र मुलुकमा अन्त्यहीन अस्थिरता सिर्जना गर्ने दुष्प्रयास विफल भएका छन्। निर्वाचनको सफलतासँगै हाम्रो देश नेपाल लोकतान्त्रिक अभ्यासमा नयाँ मानक स्थापित गर्न सफल भयो। इतिहासले हामीलाई आर्थिक विकास र समृद्धिका लागि अभूतपूर्व अवसर प्रदान गरेको छ। हाम्रा अगाडि समस्याहरू थिए, समाधान गर्नुपर्ने दायित्व थियो। अहिले जनताले तिनै समस्या समाधान गर्ने अख्तियारी निर्वाचन मार्फत हामीलाई दिएका छन्। नेपालको भविष्य सुदृढ र उज्जवल। नेपालीलाई पछाडि पार्ने सामन्तवाद अब इतिहास भइसक्यो। पराधीन बनाउने सोचहरू कमजोर भएका छन्। विभाजित गर्ने शक्तिहरू किनारा लागेका छन्। राजनीतिलाई सत्तारोहण र जिम्मेवारीलाई निजी वा संकीर्ण समूहगत स्वार्थपूर्तिको भरण ठान्ने चिन्तन पराजित भएको छ। अब विकास या समृद्धिको विषय कुनै अमूर्त वैचारिक मन्थन या सुदूर भविष्यको काल्पनिक कथा रहेन, किनभने युग बदलिएको छ, तदनुरूप हाम्रो जिम्मेवारी पनि बदलिएको छ। निरङ्कुश तन्त्र र अधिनायकवाद विरुद्ध अब्बल साबित हाम्रा पौरखहरू अब गरिबी, बेरोजगारी, पछौटेपन, विभेद र अविश्वासका विरुद्ध केन्द्रित हुनेछन्।
वैशाख 2 गते मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिका रूपमा पुगे यो दिन प्रधानमन्त्री केपी शर्मा ओली। कर्णाली प्रदेशको आर्थिक विकास र समृद्धिका विषयमा जोड दिँदै आफ्नो मन्तव्य राखेका ओलीले समृद्धिको यात्रा कर्णालीबाटै सुरु गर्ने उद्घोष गरे। वैशाख 3 गते यो दिन प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच पार्टी एकता प्रक्रियाका विषयमा छलफल भयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल 3 घण्टा बढी चलेको थियो। एक्ला एक्लै भएको छलफलले भोलिपल्ट वैशाख 4 गते बिहान 9 बजेका लागि एकता संयोजन समितिको बैठक गर्ने सहमति गरेको थियो। वैशाख 4 गते यो दिन प्रधानमन्त्री केपी शर्मा ओली त्यस्तो खास कार्यक्रममा सहभागी भएको खबर सार्वजनिक भएन। पार्टी एकताका विषयमा नमिलेका विषय मिलाउने जिम्मा एकता संयोजन समितिको बैठकले प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई दिएको खबर भने आयो यो दिन। वैशाख 5 गते विद्यार्थी भर्ना अभियानको विशेष दिन थियो यो दिन। 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने अभियान अन्तर्गत यो दिन प्रधानमन्त्री केपी शर्मा ओली सिराहा पुगे। स्थानीय 2 बालबालिकाको अभिभावकत्व ग्रहण गर्दै प्रधानमन्त्री ओलीले रामदुलारी माविमा ती विद्यार्थीलाई भर्ना गराए। वैशाख 6 गते प्रधानमन्त्री निवास बालुवाटारमा यो दिन प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच पार्टी एकताका विषयमा 2 घण्टा बढी छलफल भयो। तर छलफल बिना निष्कर्ष टुङ्गियो। जनयुद्ध शब्द, पार्टीको चुनाव चिन्ह लगायतका विषयलाई महाधिवेशनमा लगेर टुङ्ग्याउन सहमत भए पनि केन्द्रीय समितिको अनुपातका विषयमा भने सहमति जुट्न सकेन। वैशाख 7 गते यो दिन पनि प्रधानमन्त्री ओली र प्रचण्डबीच पार्टी एकताकै विषयमा छलफल भयो, तर सहमति जुट्न सकेन। दिनदिनै जस्तो दुई नेताबीच एकताका विषयमा छलफल हुने तर केन्द्रीय समितिको अनुपातमा सहमति जुट्न नसक्ने पट्यार लाग्दो दैनिकीले यो दिन पनि निरन्तरता पायो।
प्रधानमन्त्रीका हरेक दिनको निगरानी, प्रधानमन्त्रीले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी प्रधानमन्त्रीका।
प्रधानमन्त्रीमा नियुक्ति भएको 9 साता सम्बोधन, भेटघाट र दौडधुपमा नै बित्यो प्रधानमन्त्री ओलीको। रारा सम्बोधन, विद्यार्थी भर्ना अभियान चर्चामा त रह्यो, तर आलोचना मुक्त हुन सकेन। पटक पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पार्टी एकताको विषयमा भेटवार्ता गरे प्रधानमन्त्री ओलीले, तर कुनै पनि सहमति गर्न भने सकेनन्। हौस् त आजको लागि कार्यक्रम दैनिकी प्रधानमन्त्रीका यति नै। अर्को साता प्रधानमन्त्रीको दैनिकी सहित फेरि आउने नै छौँ। जनजनको संचार धड्कन अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
दैनिकी प्रधानमन्त्रीका हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता।
आगामी 2 वर्षभित्रमा सङ्घीय संसदको भवन नभएर भइहाल्छ। हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही वर्षभित्र हाम्रो आफ्नै भवन तयार भइसक्छ।
प्रधानमन्त्रीका हरेक दिनको निगरानी, प्रधानमन्त्रीले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी प्रधानमन्त्रीका।